गो।
नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले आज चर्चा मात्र छ पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाहदेवको भ्रमण। उनी चाहिँ जुम्ला गएर चाहिँ सानो भ्लग बनाएर चाहिँ भिडियो फेसबुक या युट्युबमा राखेका रहेछन् र त्यसले चाहिँ देशमै तरङ्गित ल्यायो, किनकि उनीले भन्न त केही पनि भनेका छैनन्, तर यो गणतन्त्रवादीहरूलाई चाहिँ यो गणतन्त्र मैले ल्याएको हुँ भनेर चाहिँ राज गरिरहेकाहरूलाई चाहिँ गाह्रो भएको जस्तो मलाई महसुस भयो। नत्र होइन भने उनी साधारण जनताका छोरा, उनी आफ्नो देश घुम्दैछन्। अमेरिकाबाट नेपाल आइसकेपछि आफ्नो देश घुम्न पाउने उनको अधिकार थियो। उनले आफ्नो अधिकारलाई चाहिँ घुम्दै उनले साना साना भिडियोहरू बनाएर युट्युबमा हाल्न पनि पाए। तर यहाँ गणतन्त्र नै धरापमा पर्ला जस्तो, उनी नै राजा होलान् जस्तो गरेर यहाँ चाहिँ उनको विरोध र उनको चर्चा चलिरहेको छ। अब यो भिडियो धेरै चर्चा भइसकेपछि अब हाम्रा देशका कैयौँ नेताहरू, प्रधानमन्त्रीहरूले चाहिँ अब उनलाई पनि छानबिन गर्न भन्ने सकिँदैन, उनलाई पनि भित्र राखेर अमेरिकाको ग्रिन कार्डहरू लिएको छ कि छैन, अब नेपालको नागरिकता छ कि छैन, त्यागेका छन् कि छैनन् भनेर चाहिँ त्यो अनुसन्धान गर्न पनि बेर छैन, किनकि यहाँ डराइसकेका छन्। दुई एकजना मान्छे मात्रै चर्चामा आयो भने यहाँ सातो पुत्लो जाने रहेछ यिनी सबैको, किनकि अब बिचरा युवा, उनले केही पनि भनेका छैनन्, यो मेरो देश हो, म बनाउँछु, मलाई समर्थन गर्नुहोस् पनि कहीँ भनेको सुनिएन। उनलाई त यो एकजना महिलाले उनलाई प्रश्न गरेकै छिन् कि यो देश किन हाम्रो समृद्धि बनेन भन्दाखेरि उनले साधारण म जस्तै गरेर उनले जवाब दिएका छन्। लाग्नुपर्छ हामी सबै अब कुनै कुनै व्यक्ति आएपछि यो देश बन्छ भनेर चाहिँ नर्मल हामीले पनि जोर गर्नुपर्छ भनेर मात्र भनेका छन्। अब त्यही कुरामा चाहिँ यिनीहरूले ओहो यो देशमा बाहिर आएर समृद्धि देखेन भनेर चाहिँ त्यसैको विरोध गरिरहेका छन्। कुनै त माओवादी सांसदहरूले त उनलाई च्यालेन्ज पनि के के गरिसकेछन् त्यही जुम्लाका सांसदले, यस्तो हुँदैन, यस्तो गर्न हुँदैन, किनकि उनी युवा हुन्, आफ्नो देश मजाले घुम्न पाउनुपर्छ, भिडियो बनाउन पाउनुपर्छ भन्छु। अब तपाईँहरू के भन्न चाहनुहुन्छ? उनको स्वभाव चाहिँ मलाई एकदमै मन पर्यो है। उनले आफू पूर्व राजाका खानदानबाट जन्मिएका भए पनि उनले घमण्ड कहीँ राखेका छैनन्। उनले यो देश म बनाउँछु भनेर पनि भनेका छैनन् र यो गणतन्त्रवादीलाई गाली पनि गरेका छैनन्। भनेपछि हाम्रो टाउको दुख्नुपर्ने र तपाईँहरूको टाउको दुख्नुपर्ने कारण के हो? हस् त, नमस्ते, जय नेपाल।